कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
हेर मलाई आँट्ने भए अहिले विचार गर, हेर मलाई आँट्ने भए अहिले विचार गर, अघि पछि लाग्ने भए अहिले विचार गर। हेर मलाई आँट्ने भए अहिले विचार गर, अघि पछि लाग्ने भए अहिले विचार गर। सुनले पुर्छु भन्ने नाथे जति पनि आउलान्, सुनले पुर्छु भन्ने नाथे जति पनि आउलान्, स्वतन्त्र भई बाँच्ने भए अहिले विचार गर। आज तिमीसँग केही नयाँ कुरा गर्न मन लागेको छ मलाई। तिमीले खासै ध्यान नदिएको र मैले केही किताबहरू पढेपछि थाहा पाएको कुरा के भने हामी मान्छेहरू कसरी आजको दिनसम्म आइपुग्यौं भन्ने बारे हामी धेरैजनाले अहिलेसम्म पनि थाहा पाएका छैनौं। यो थाहा पाउन मिल्ने विषय हो भन्ने पनि अझै धेरैलाई थाहा छैन। यो संसारमा तिमी हामी जस्तो मान्छेको विकास भएको लगभग 70,000 देखि 75,000 वर्ष जति भयो। त्योभन्दा अघि बाँदरबाट विकसित हुँदै पुच्छर भएको मान्छे रामापिथेकस लगायतको स्वरूपमा मानव जातिको उपस्थिति हुन्थ्यो। अनि पुरुष र महिलाले विवाह गरेर आज जसरी सँगै बस्न थालेको चाहिँ 6,000 देखि 8,000 वर्ष भएछ। मैले यति सुनाइरहँदा तिम्रो मनमा प्रश्न उब्जिसक्यो होला कि हामी जस्तो मान्छे हुन थालेको चाहिँ लगभग 75 वर्ष अनि विवाह गरेर बस्न थालेको चाहिँ त्यस्तै 8 वर्ष, उसो भए त्योभन्दा अघि चाहिँ के हुन्थ्यो त? कुरा के भने यसरी महिला पुरुष बीचमा विवाह हुनुभन्दा अगाडि चाहिँ मान्छेहरू समूह समूहमा नै बस्थे। कोही कसैको निजी श्रीमान वा श्रीमती भन्ने नै हुन्थेन। सन्तान उत्पादन कार्य जसको जोसँग पनि हुन सक्थ्यो र यसरी जन्मिएको सन्तानमा आमाको मात्रै हक हुन्थ्यो, उसको बुबा को हो भन्ने आवश्यक नै हुन्थेन। त्यो आदिम साम्यवादी युग थियो। भनेको कस्तो भने त्यति बेलासम्म निजी भन्ने केही पनि हुन्थेन, अथवा यसरी भनौं त्यति बेलासम्म निजी कुरा राख्ने भन्ने विचार नै थिएन। न कसैको केही निजी सम्पत्ति थियो, न आफ्नो परिवार नै। तर बिस्तारै ती कबिला युगका मान्छेहरूलाई निजी सम्पत्ति राख्ने विचार आउन थाल्यो। आफ्नो मात्रै हक हुने जमिन राख्ने, वस्तुभाव पाल्ने अथवा शिकार खेल्ने, हतियारहरू पनि आफ्नो बनाएर राख्ने इत्यादि। त्यसपछि उसले सोच्यो कि म भन्दा बाहेक अर्को कसैले यी सम्पत्तिको रक्षा गर्छ, अथवा मैले यति मेहनतले जोडेको यी सम्पत्ति म मरेपछि कसले भोग चलन गर्छ त? अनि यो विचारले सुरु भयो विवाह गर्ने चलन। किनकि अब कुनै महिला आफ्नो मात्रै श्रीमती भएपछि त उसबाट जन्मेको सन्तान पनि आफ्नो मात्रै हुने भयो, अनि आफ्नो निजी सम्पत्तिको हकवाला संरक्षक पनि आफ्नै सन्तान हुने भयो। हो, यसरी सुरु भएको हो यो विवाह गर्ने परम्परा, आजभन्दा लगभग 6,000 देखि 8,000 वर्ष पहिले। फ्रेडरिक एंगेल्सले लेखेको एउटा किताब छ, परिवार, निजी स्वामित्व र राज्यको उत्पत्ति भन्ने। यो किताबमा यसबारे विस्तृतमा लेखिएको छ। हुन त किताब नै नपढ्ने, केही गरी पढिहाले पनि बजारमा बढी हल्ला खल्ला गरेको तर वैचारिक रूपमा असाध्यै कमजोर किताबहरू पढ्ने बानी भएकी तिमीलाई मैले भनेको जस्तो किताब पढ्न त के मन लाग्ला र? तर यदि केही गरी मन लागिहाल्यो भने यो किताब पढ्नु, एंगेल्सले लेखेको परिवार, निजी स्वामित्व र राज्यको उत्पत्ति। बुझ्न केही गाह्रो भए पनि धैर्य गर्दै पढ्नु, नहतारिकन। यो विषयबारे हामीलाई जानकारी हुनु आवश्यक छ। आदिम साम्यवादी युगपछि दास युग सुरु भयो, त्यसपछि सामन्तवादी युग र अहिले पुँजीवादी युग। पुँजीवादी युगको पनि चौथो तथा अन्तिम चरणमा छौं हामी। यसलाई एकीकृत पुँजीवाद भनिन्छ। खैर, यो गरुङ्गो विषयमा अरू कुनै दिन कुरा गरौंला। म यी सबै कुराहरू जोडेर के भन्न खोजिरहेको छु भने आज विज्ञान प्रविधिको चरम विकास भएको समयमा बाँचिरहेका छौं हामी। समय यस्तो पनि थियो कि एक ठाउँबाट अर्को ठाउँमा खबर पठाउन चिठी पठाउनु पर्थ्यो र त्यो महिनौ लगाएर पुग्थ्यो।
तर आज एउटा देशबाट अर्को देशमा छिनभरमै भिडियो हेरी हेरी कुरो गर्न सकिने भएको छ। यसरी भएको विकाससँगै अब पहिले पहिले जस्तो आफ्नो गाउँभन्दा बाहिरकालाई नचिन्ने भन्ने कुरा पनि भएन। फेसबुक जस्ता सामाजिक सञ्जालले कहाँ कहाँ बस्ने मान्छेहरूलाई जति बेला पनि सम्पर्कमा जोडिरहन सक्ने बनाइदियो। यही प्रविधिले नजिक भएका न हौं हामी पनि, नत्र कहाँकी तिमी कहाँको म, कसरी एउटै सम्बन्धको धागोमा गाँसिन आइपुग्थ्यौं र। फेसबुकमा जोडियौं, चिनजान भौ, नजिक हुँदै गइयो अनि प्रेम भइदियो पनि। यसरी प्रत्यक्ष देख्दै नदेखी भेट्दै नभेटी प्रेम भन्ने नातामा हाम फाल्नु जोखिमपूर्ण पनि होला, तर यो मनको कारोबार यस्तै त हुँदो रहेछ। अब भने भेट्न मन लागेको छ तिमीसँग, देख्न मन लागेको छ तिमीलाई। धच गोतामेले लेखेको उपन्यास घामका पाइलाहरूमा सधैँ घरभित्रै बसिरहने अणुसँग पवन बजारको चिया पसलमा चिया पिउन गए जस्तै जान मन छ तिमीसँग। तिमी घट परेको बातै पछि थपडी पिटेर उन्मुक्त हाँस्ने अणु जस्तै हाँस्नु, तर म अप्ठ्यारोले भुतुक्क हुँदै आँखा चिम्लिने पवन जस्तो चाहिँ हुन्न। किनकि ऊ सोच्थ्यो एउटी युवतीको यति उन्मुक्त हाँसो देखे भने यो पुरानो विचार बोक्ने सहरका मान्छेहरूले के भन्लान्। तर म भने ऊ जसरी भुतुक्कै हुँदिन, किनकि मलाई नचाहिने विचार बोक्नेहरूको प्रतिक्रियाप्रति त्रास लाग्दैन। अब दुवै छेउमै बसी कुरा गर्नुपर्छ, पछिलाई नै कुरा राख्न अधुरा गर्नुपर्छ। अब दुवै छेउमै बसी कुरा गर्नुपर्छ, पछिलाई नै कुरा राख्न अधुरा गर्नुपर्छ। जिस्किन्छु म, सायद तिमी लजाउँछौ होली, अब भेट्ने चाह छिट्टै पूरा गर्नुपर्छ। अब भने तिमीसँग भेट्नै पर्ने भाछ, आँखै सामु देख्ने रहर मेट्नै पर्ने भाछ। अब भने तिमीसँग भेट्नै पर्ने भाछ, आँखै सामु देख्ने रहर मेट्नै पर्ने भाछ। कस्तो छु म कस्ती तिमी थाहा हुनुपर्छ, यो खुल्दुली सधैँलाई लखेट्नै पर्ने भाछ। हप्ता दिनमा एक फेर घर घरमा आउँछ, एकै छिनमा जान्छ, तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, ढुङ्गे मुटुहरूको नि मन बहकाउँछ। तपाईले आफ्नै ठानिदिएको एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै पहिलो पटक कार्यक्रम सुनिरहनु भएको तपाई, कतै पहिलेदेखि नै सुन्दै आइरहनु भएको तपाई, अनि कतै चाहिँ आज पनि उसै गरी फोन लगाउन तयार रहनु भएको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। मंगिरमा काला पहाड जाने कर्णालीका हटारूहरू चैतमा धानको बिउ भिजाउने दिनसम्म हतार हतार फर्किए जस्तो आज फेरि टुप्लुक्क आइपुगे सारथी भुवन पौडेलसँगै। केही सुन्नु छ तपाईँको, केही सुनाउनु पनि छ, एकैछिनमा धेरै माया लगाउनु पनि छ। के छ र जिन्दगी बाँचुन्जेल न हो, बहकिनु छ सँगै बहकाउनु पनि छ। नमस्कार, स्वागत छ आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। कार्यक्रम हो बहकिने मन, थाहा संचार नेटवर्क मार्फत सोमबार राति 9:18 जति जाँदा थाहा संचार नेटवर्क काठमाडौँबाट आउने यो कार्यक्रम देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट प्रसारण हुन्छ। तपाईँ विभिन्न आफ्नो पाएक पर्ने ठाउँबाट सुनिरहनु भएको होला, विभिन्न अनलाइनहरूबाट पनि। अनि कार्यक्रम सकिएपछि चाहिँ बहकिने मन नामकै युट्युब च्यानलमा पनि हामी कार्यक्रम राख्छौँ। त्यहाँ तपाईँलाई आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। अरू कार्यक्रमको सुन्न या अरू मुक्तको अरू अरू भिडियोहरूको बारेमा पनि तपाईँले थाहा पाउन चाहिँ बहकिने मन नामकै त्यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। त्यसपछि त्यसको छेउमा भएको घन्टी जस्तो चित्रमा क्लिक गरिदिनु होला। त्यति भएपछि तपाईँ अरू भिडियो आएको जानकारी तपाईँलाई आउँछ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई हामीले समेट्ने गर्छौं। एउटा विषय लिएर आउँछौं, फोनमा आएर तपाईँले त्यो विषयसँग सम्बन्धित आफ्नो छोटो विचार राख्नुपर्ने हुन्छ अनि आफ्नो मुक्तक पनि सुनाउनु पर्ने हुन्छ। विचार त्यसपछि मुक्तकको साथमा तपाईँ आउनुहुन्छ। जब जसो तसो त्यो जवाब फर्काउने प्रयास चाहिँ म गर्छु। फेसबुकबाट 6वटा, ट्विटरबाट एउटा मुक्तक लिएर आउँछौँ। लगभग यति नै हो। कमेन्ट पनि पढ्छौँ फेसबुकबाट। 1,49,000 भन्दा बढी साथीहरूले लाइक गरेको बहकिने मनको फेसबुक पेज छ, त्यहीबाट। आजको विषय चाहिँ के भने पछिल्लो समय यो विज्ञान र प्रविधिमा आएको विकास सँगसँगै आएको एउटा अर्को कुरा के भयो भने यो फेसबुक हामी धेरैले चलाउँछौँ। यो सँगसँगै एउटा मान्छेसँग भेट हुने, नजिक हुने, चिनजान हुने एउटा माध्यम चाहिँ यो सजिलो माध्यम बनेको छ। अचेल धेरैको फेसबुकमै लभ पर्छ, प्रेम सम्बन्ध फेसबुकमैबाट नै सुरु हुन्छ, नदेखिकनै नभेटिकनै पनि। अनि केही दिनमै भेट्ने प्रस्ताव पनि आउँछ। एकअर्कालाई अझ बढी चिन्नका लागि भेटघाट आवश्यक हुन्छ पनि, त्यो भेट्नु नराम्रो कुरा पनि होइन, त्यो त झन् आवश्यक हो। यसरी भेट्दाखेरि के कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ होला? आजको बहकिने मनको आजको श्रृङ्खलामा यही विषयमा हामी कुराकानी गर्दैछौँ। फेसबुकमा मात्रै चिनजान भएर अझ नदेखिकनै नभेटिकनै त्यो प्रेम सम्बन्ध जस्तो फिल भइसकेपछि चाहिँ भेट हुँदाखेरि के कस्ता कुराहरूमा यो प्रेम सम्बन्ध अब उसँग अब राखौँ भन्ने जस्तो होइन, मन पर्ने हुन्छ नि, जति बेला उसँग बोलिरहन मन लाग्ने त्यस्तो हुन थालिसकेपछि चाहिँ भेट्दाखेरि के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने हो आजको विषय। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई मध्ये जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ, 01 42 68 803 या 01 42 67 279। र भन्नुपर्ने कुरा, कहिलेकाहीँ चाहिँ महिला साथीहरू अलिक कमले फोन गरेर हो कि महिला साथीहरूलाई छुट्याइएको नम्बरमा चाहिँ फोन लाग्छ। अनि कतिपय साथीहरूले चाहिँ पहिला आफ्नो दिदीबहिनी कोही साथीलाई पहिला फोन गर्न लगाउने लेडिज साथीलाई, अनि बाहिर हाम्रो प्राविधिक साथीसँग चाहिँ त्यो लेडिजको फोनबाट अर्को साथीले कुरा गरेपछि भित्र म कहाँ फोन पठाएपछि चाहिँ पुरुष साथी बोल्नुहुन्छ। यसो गर्नुभयो भने चाहिँ हामी फोन काट्छौँ है, किनकि नियम हो, त्यो नियम चाहिँ पालना गर्नुपर्छ। अनि अर्को एउटा कुरा चाहिँ कार्यक्रमको विषय चाहिँ हामीले भनिरहेका हुन्छौँ, अनि कार्यक्रम सुनेर आउनुहोला तपाईँहरू पनि, किनकि त्यसमा तयारी पनि हुन्छ आजको विषयमा मैले के बोल्ने भने, नत्र एकैचोटि फोन लागेर विषय के छ आजको भनेर त्यसरी चाहिँ तयारी हुँदैन। अरू तयारी गर्ने साथीहरूलाई असर पनि हुन्छ, उहाँहरूले पाउने पालो अर्को एकजनाले पाउँदाखेरि। र कतिपय चाहिँ बाहिर प्राविधिक साथीलाई विषय सोधेर फेरि भित्र आएर मसँग पनि आजको विषय एकचोटि भनिदिनु भन्नुहुन्छ। अब चाहिँ विषयकै तयारी स्वरूप तपाईँ आउनुपर्ने हुन्छ, अन्यथा हामी तपाईँको फोन लिन चाहिँ अलि असमर्थ हुन्छौँ है। यति चाहिँ मैले भनिहालेँ। कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ? हेलो,
हजुर नमस्कार,
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
म डोटीबाट करुणा जोशी बोल्दैछु।
ए करुणाजी, अस्तिको हप्ता नि तपाईँको फोन लागेको थियो है।
हजुर।
अब चाहिँ लगातार लाग्न थाल्यो भने केही समय अरूलाई पालो दिनु पर्ला ल तपाईँले।
हजुर स्योर।
आजको विषयमा तपाईँको विचार चाहिँ के छ?
विषय राम्रो छ, समसामयिक पनि छ। यो कस्तो हुन्छ भने फेसबुकबाट लभ परिसकेपछि कतिपय अवस्थामा त यो अलिकति झुट र भ्रम पनि हुनसक्छ, तर सबै उसमा भन्न सकिन्न। अब यो भेट्न जाँदाखेरि भेट्ने कुरामा चाहिँ कस्तो हुन्छ भने अलिक केयरफुल आफूले पनि हुनुपर्छ, किनभने तपाईँलाई भेट्न बोलाएको मान्छे, तपाईँले भेट्न जाने मान्छे तपाईँले सोचे भन्दा फरक पनि भइदिन सक्छ, त्यसले क्राइम पनि हुनसक्छ। त्यसैले भेट्न जाँदाखेरि आफ्नो आफन्तहरूलाई खबर गरेर जाने अथवा कुनै साथीलाई सँगै लिएर जाने अथवा आफन्तहरू कन्ट्याक्टमै रहिरहने, अनि अब आइपर्ने जोखिमहरूबाट कसरी बस्ने त, ती कुराहरूलाई चाहिँ अलिकति ध्यानमा राखेर आफूलाई जोखिमबाट बचाउन लागि आफै केयरफुल भएर चाहिँ भेट्न जाँदा राम्रो होला जस्तो लाग्छ मलाई।
ओके, हुन्छ, तपाईँको मुक्तक सुनौ करुणाजी। अब
हुन्छ, मैले मुक्तक सुरु गरेँ। मलाई छुट्न मन थिएन, मलाई छुट्न मन थिएन, मजबुरीले एक हुन दिएन। मलाई छुट्न मन थिएन, मजबुरीले एक हुन दिएन। सम्बन्ध मेटियो, सम्झौता मेटियो, सम्बन्ध मेटियो, सम्झौता मेटियो, तिम्रो याद कहिल्यै मेटिएन, तिम्रो याद कहिल्यै मेटिएन। मलाई छुट्न मन थिएन, मजबुरीले एक हुन दिएन।
मन नभए पनि कहिले छुट्नै पर्ने रहेछ, मन नभए पनि कहिले छुट्नै पर्ने रहेछ, बलियो बनाऊ नाता भन्दा टुट्नै पर्ने रहेछ। मन नभए पनि कहिले छुट्नै पर्ने रहेछ, बलियो बनाऊ नाता भन्दा टुट्नै पर्ने रहेछ। प्रतिबिम्ब बनु उसको ऐना बनु भन्यो सधैँ, प्रतिबिम्ब बनु उसको ऐना बनु भन्यो सधैँ, तर त्यसको दुर्भाग्य त फुट्नै पर्ने रहेछ, तर त्यसको दुर्भाग्य त फुट्नै पर्ने रहेछ। नमस्कार, छुटिन्छौँ।
कार्यक्रम हो बहकिने मन। एकपटक फेरि विषय भन्छु, अचेल फेसबुकको बढ्दो प्रयोगसँगै धेरैको चाहिँ फेसबुकमा प्रेम सम्बन्ध त्यहीँ सुरु हुन्छ, त्यहीँ लभ पर्न थाल्छ या लभ पर्ने त्यो अलिक कस्तो सुनिँदो रहेछ है, लभ पर्ने भन्दाखेरि चाहिँ प्रेम सम्बन्ध भनिरहेको सधैँ त्यही भएर होला त्यो प्रेम सम्बन्ध सुरु हुने जस्तो सङ्केतहरू देखिन थाल्छ र भेट्ने भन्ने कुरा जब आउँछ नि त्यतिखेर चाहिँ के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ होला भन्ने हो। सकेसम्म अगाडिका साथीहरूले भनेको भन्दा अरू फरक चाहिँ तपाईँले विचार राखिदिनु होला है। अहिले भर्खर साथीले भन्नुभयो कि चाहिँ महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुवै नम्बर प्रयोग गरेर आउन सक्नुहुन्छ। एकजना साथीसँग कुरा गर्छु, त्यसपछि मुक्तक वाचनमा लाग्छु। हेलो,
हजुर दाइ नमस्ते।
नमस्कार, को बोल्नुभयो, कहाँबाट,
रोल्पाबाट जोइन बी मगर।
के भन्नुभयो नाम?
रोल्पाबाट जोइन बी मगर।
ए, तपाईँको यो बोल्ने टोन आवाज नै यस्तै हो कि अलिकति बनाएको जसरी बोल्नु भएको?
यस्तै हुनुपर्छ है, जोइन बी मगर।
ए होइन, के कस्तो भने म पनि पहिला आजभन्दा लगभग 13-14 वर्ष अगाडि रेडियोमा लाग्ने भनेर रेडियोमा बोल्ने भनेपछि अर्कै आवाज बनाउनुपर्छ कि भन्ने जस्तो लाग्थ्यो कि, अनि त्यही भएर तपाईँकोमा अलि त्यो नेचुरल भन्दा अलिक फरक आइरहेछ अनि सोधिहालेको। आजको विषयमा तपाईँको विचार चाहिँ के छ?
मेरो विचार भन्नुपर्दा अब एक्कासी है फेसबुकमा लभ पऱ्यो, त्यसो भएपछि त्यो पहिले ध्यान दिनुपर्ने कुराहरू त होइन, त्यसको स्वभाव होइन, त्यसको बानी व्यवहार कस्तो छ त्यो बुझ्नुपर्छ जस्तो लाग्छ है।
त्यो भेट्न जानुभन्दा अगाडि नै हो।
हजुर, त्यसको स्वभाव कस्तो हो, कस्तो खालको मान्छे हो, त्यो अलि राम्रोसँग बुझेर मात्र भेट्दा राम्रो हुन्छ कि जस्तो लाग्छ।
ओके, गजब। अघि एकजना साथीले चाहिँ सुरक्षाको दृष्टिकोणले त्यो भेटघाटलाई कसरी सुरक्षित बनाउने भन्ने तरिकाले विचार गर्नुपर्छ भन्नुभयो, तपाईँको अलिक फरक आयो। यसै गरी फरक आउँदाखेरि चाहिँ मजा पनि हुन्छ कि धेरै थरी विचार आउँछ नि त है।
हजुर हजुर।
मुक्तक सुनाउनुहोस् अब तपाईँको।
सँगै हिँड्दा फरक फरक बाटो आयो भने, सँगै हिँड्दा फरक फरक बाटो आयो भने, पिरतीमा फुल्दा फुल्दै फाटो आयो भने, लत्तादारी पालेर म जोगी बन्छु सायद, लत्तादारी फालेर जोगी बन्छु सायद, हाम्रो माया कुनै दिन बनावटी भएर आयो भने, सँगै हिँड्दा फरक फरक बाटो आयो भने, पिरतीमा फुल्दा फुल्दै फाटो आयो भने। हजुर,
स्वस्थ हुनुपर्छ प्रेम रोगी बन्नुहुन्न, स्वस्थ हुनुपर्छ प्रेम रोगी बन्नुहुन्न, धेरै चाहिने प्रेमको त्यो भोगी बन्नुहुन्न। स्वस्थ हुनुपर्छ प्रेम रोगी बन्नुहुन्न, धेरै चाहिने प्रेमको त्यो भोगी बन्नुहुन्न। प्राप्तिमै त सबै कुरा कहाँ टिक्छ साथी, गुमाए भन्दैमा झुक्किएर नि जोगी बन्नुहुन्न, गुमाए भन्दैमा झुक्किएर नि जोगी बन्नुहुन्न। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग नि।
बाई।
हस्, अब चाहिँ ट्विटरबाट लिने मुक्तक। ट्विटरमा चाहिँ मेरो आफ्नै नामको ट्विटर ह्यान्डलमा तपाईँहरूले मेन्सन गरेर पठाउनुपर्छ है। बहकिने मन नामको चाहिँ अरूले नै पहिलाको कसले खोलिसकेको भएर हामीलाई समस्या भएर मेरै नामको नै युज गर्छौँ हामी। ट्विटरमा @Mahabir विश्वकर्माको MAHABIR Mahabir अनि BSWKRMA यो ट्विटर ह्यान्डल छ। यसमा तपाईँले बिहिबार राखेको ट्विटमा रिप्लाई गर्नुभए पनि हुन्छ या मेन्सन गरेर पठाउनु भए पनि हुन्छ मुक्तक, त्यो मध्येबाट एउटा लिएर आउँछौँ। अस्ति एकजना साथीले भन्दै हुनुहुन्थ्यो ट्विटरबाट पनि 3वटा मुक्तक लिनु पर्यो भनेर। यो चाहिँ किन एउटा मात्रै भने फेसबुकमा चाहिँ लगभग 250 देखि 300 जना साथीहरूले सहभागिता जनाउनुहुन्छ, त्यहाँबाट 6वटा मुक्तक आउँछ। हेर्नुहोस् है, 300बाट 6वटा हामी जान्छौँ। ट्विटरमा चाहिँ लगभग 15वटा मुक्तक पनि आउँदैन। यो चाहिँ सत्य हो। यो सहभागिता गरौँ सामाजिक सञ्जालको भनेर ट्विटरबाट पनि लिन थालिएको, तर त्यहाँबाट 15वटा पनि नआउने भएपछि यो एउटा नै ठिक छ, यो अनुपात मिलाउने हिसाबले चाहिँ भनेर हो। यो हप्ता सुशान्त समीपको मुक्तक छ, पुतली सडक काठमाडौँका हुनुहुन्छ। कतै मन्दिर कतै अनि कतै चिहान बनाएर, कतै मन्दिर अनि कतै चिहान बनाएर, कसैलाई मूर्ख कसैलाई विद्वान बनाएर, र मान्छेलाई मान्छेकै विश्वास नभएपछि पुच्छन् पत्थरलाई भगवान बनाएर, पुच्छन् पत्थरलाई भगवान बनाएर। केही विचार लिन्छु आजको विषयमा। फेसबुक पेज बहकिने मन नामको फेसबुक पेजमा आएको विचार हो यो, आज दिउँसो राखेको स्ट्याटसमा। गणेश जप्रेले लेख्नु भएको छ, फेसबुकमा त बिहे गरेकै मान्छे नि मैले बिहे गरेको छैन भन्छन्, त्यसैले धेरै शङ्का नगरी पनि यस्ता कुरामा चनाखो चाहिँ हुनुपर्छ। भावना भट्टले लेख्नु भएको छ, यसरी भेट्नुभन्दा पहिला त उसले प्रेम गरेकै हो त भन्ने कुरामा ढुक्क हुनुपर्छ अनि साथीको सहयोग लिनुपर्छ। जस्तो कि हाम्रो फेसबुकमा लभ पर्यो, आज उसले मलाई भेट्न बोलाएको छ, तैँले पनि गइदिनु पर्यो जस्तो अनुरोध साथीलाई गर्नुपर्छ। यसरी साथीलाई सँगै लैजाँदा उसले भनेका कुरा साँचो हुन् कि होइनन् भन्ने कुरा थाहा पाउन पनि सजिलो हुन्छ कि भन्ने हो लेख्नु भएको छ। सीता विश्वकर्माको विचार छ, एक्लै भन्दा आफ्नो परिवारको सदस्यहरूसँगै भेट्नु आवश्यक छ ताकि दुवै सकारात्मक हुन सक्छन् भन्ने कुरा हो। यो चाहिँ अलि अलि तपाईँले भने जस्तो गर्न सके त होला, यो अलि बढी भरपर्दो। तर प्रेम सम्बन्ध भनेको चाहिँ दुईजना बीचको कुरा हो, त्यो परिवारले नै मान्ने लेभलमा नपुगेको पनि हुनसक्छ। किनकि परिवार भन्ने बित्तिकै परिवारले चाहिँ समाजले राखेको मानकहरूलाई अगाडि ल्याएर हेर्छ कि यो मिल्छ यो मिल्दैन भनेर। तर प्रेम गर्नेहरूले चाहिँ त्यो सबै हेर्दैनन्, मन पर्यो त मन पर्यो भन्छ। अनि त्यसैले यो अभिभावकै सुरुमै लिएर जाने चाहिँ अलि यो त्यति प्र्याक्टिकल नहोला कि जस्तो लाग्यो मलाई। जीएन मगर मधुरसले लेख्नु भएको छ, भेटिसकेपछि हुने जोखिमलाई पनि भेट्नु पूर्व सोचेको नै बेस होला। भनेको अहिले फेसबुककै माध्यमबाट विभिन्न किसिमका आपराधिक घटनाहरू पनि हुन थालेछन्। कसैलाई ठग्ने होइन, त्यो पैसा लिइदिने, कसैको अब किडन्यापको केसहरू पनि भइरहेका छन्। त्यसैले यो विचार आयो होला उहाँको। सन्देश मगर लेख्नुहुन्छ, यसरी सामाजिक सञ्जालबाट बसेको प्रेम प्रेम भन्दा पनि सम्भवतः स्वार्थपरक हुन्छ। त्यसैले यो प्रेमलाई प्रेम जस्तो बनाउन प्रत्यक्ष भेट गरी ऊ को हो र किन नजिक हुन खोजिरहेछ भन्ने कुरा जान्नु जरुरी हुन्छ। किनभने फेसबुक भनेको वैचारिक प्रस्फुटन मात्रै हो, यथार्थ चित्रण होइन भनेर लेख्नु भएको छ। फोन सम्पर्कमा कोही हुनुहुन्छ? हुनुहुन्न, कोही आउनु भएको छैन। म त्यतिन्जेल चाहिँ मुक्तक पढ्छु। साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक यो क्रममा अघि सार्छु। बहकिने मनको फेसबुक पेजमा प्राप्त भएका मध्येबाट 6वटा ल्याउने हो हामीले। पहिलो मुक्तक आशिष खनाल माला रानी अर्घाखाँचीका हुनुहुन्छ। हुने जस्तै गरेर ठूलो भलाई सेल्फी खिचायो, हुने जस्तै गरेर ठूलो भलाई सेल्फी खिचायो, साथमा लिएर आफन्त दाजुभाइ सेल्फी खिचायो। हुने जस्तै गरेर ठूलो भलाई सेल्फी खिचायो, साथमा लिएर आफन्त दाजुभाइ सेल्फी खिचायो। फेसबुक पोस्ट प्रतियोगितामा भाग लिनलाई उसले आज आफ्नै घरमा आगो लगाई सेल्फी खिचायो, आज आफ्नै घरमा आगो लगाई सेल्फी खिचायो। बहकिने मनमा यस्तै फरक फरक विषयमा लेखेको मुक्तकहरूलाई चाहिँ हामी प्राथमिकता दिन्छौँ है। यो एकदमै फरक विषयमा लेखिएको मुक्तक हो आशिषजीको। धन्यवाद आशिषजी, यसरी नै अझै फरक फरक विषयमा लेख्नुहोला। डीपी पोखरेल पृथक झिमरुक 3 प्युठानका साथीको मुक्तकहरूको चाहिँ, परेको भए हजुरलाई असर भनेको भए हुन्थ्यो, नमानेर कति पनि डर भनेको भए हुन्थ्यो। परेको भए हजुरलाई असर भनेको भए हुन्थ्यो, नमानेर कति पनि डर भनेको भए हुन्थ्यो। फलानु खराब छ भन्दै कुरा काट्दै हिँड्नुभन्दा गल्ती गरिस सुधार गर भनेको भए हुन्थ्यो, गल्ती गरिस सुधार गर भनेको भए हुन्थ्यो। यो मुक्तक पनि एकदम फरक विषयमा लेख्नु भएको छ डीपी पोखरेल पृथकजीले। अर्को मुक्तक सुनिल राणा बिरही बनगाड सल्यान हाल कतार। अनेकौं दुःख दिएको छ सिंह दरबारले, रगत पसिना पिएको छ सिंह दरबारले। अनेकौं दुःख दिएको छ सिंह दरबारले, रगत पसिना पिएको छ सिंह दरबारले। देशका जनतालाई सपनाहरू देखाउँदै सिंह बनेर झम्टिएको छ सिंह दरबारले, सिंह बनेर झम्टिएको छ सिंह दरबारले। अब चाहिँ फोनमा आउने साथीसँग कुरा गर्नुपर्ने हुन्छ। हेलो, हजुर नमस्कार है।
हेलो, नमस्ते।
को बोल्नुभयो, कहाँबाट बोल्नुभयो?
म धेरै पछाडि भन्नुपर्छ, दाङदेखि गीता खड्का।
ए गीताजी, धेरै भनेपछि नि यादै नआउने गरी धेरै भएपछि धेरै नै पहिला आउनु भएको थियो होला है।
हजुर हजुर, धेरै भयो भन्नुपर्छ, लगभग 6-7 महिना बितिसक्यो कि जस्तो लाग्छ है मलाई पनि।
ए ठिक छ ल, ओके। गीताजी, आजको विषयमा तपाईँ के भन्नुहुन्छ?
हजुर, त्यो अब साथीले आफूलाई कुन रूपमा भेट्न खोजिरहेछ, कस्तो कुरा गरिरहेछ, अनि कुन ठाउँमा भेट्ने भनेको छ, अनि त्यस्तो खालकोमा ध्यान दिनु पर्यो। अनि उहाँ भेटिसकेपछि अब त्यस्तो एकान्त ठाउँमा भेट्ने भन्छ कि, अनि अब कस्तो खालको कुरा गराइमा अब धेरै कुराहरू बुझ्न सकिन्छ, ती आधारमा बुझ्नु पर्छ जस्तो लाग्छ है मलाई।
तपाईँले त्यही जान्नुभन्दा सुरक्षाकै दृष्टिकोणले नै कुरा गर्नुभयो है। हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस्।
हजुर। भाइ बिनाको माला अनि टिका हुने भो, भाइ बिनाको माला अनि टिका हुने भो, मेरो साथमा सधैँ आँसु ढिका हुने भो। चाडपर्वमा दाजुभाइ परदेशतिर हुँदा, चाडपर्वमा दाजुभाइ परदेशतिर हुँदा, यसपालिको तिहार मलाई फिका हुने भो, भाइ बिनाको माला अनि टिका हुने भो, मेरो साथमा सधैँ आँसु ढिका हुने भो।
भन्न त सबै साथै हुनुपर्छ भन्छन्, भन्न त सबै साथै हुनुपर्छ भन्छन्, जब टाढा हुन्छ अनि रुनुपर्छ भन्छन्। भन्न त सबै साथै हुनुपर्छ भन्छन्, जब टाढा हुन्छ अनि रुनुपर्छ भन्छन्। चाडपर्व दैलोबाटै जब भित्र पस्छ, चाडपर्व दैलोबाटै जब भित्र पस्छ, परदेशीको तस्बिर त्यो छुनुपर्छ भन्छन्, परदेशीको तस्बिर त्यो छुनुपर्छ भन्छन्। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग नै।
हजुर नमस्ते।
हस्, अब एकपटक विषय भन्छु अनि तपाईँ अब बाँकी आउने साथीहरूलाई सजिलो हुन्छ।
यो फेसबुकको प्रयोगसँगै सामाजिक सञ्जालको प्रयोग भनौँ, अरू अरू पनि छन्, त्यो प्रयोग सँगसँगै चाहिँ नदेखिकनै नभेटिकनै पनि प्रेम सम्बन्ध स्थापित भएको कति धेरै व्यक्तिहरू तपाईँ हामीले देखेका छौँ, तपाईँ हामी आफैले पनि महसुस गरिरहेका हौँला। अझ यो नराम्रो पनि होइन, किनकि समयको परिवर्तन सँगसँगै विकास भएका एउटा प्रविधिको चिजबाट कोही नजिकिनु भनेको नराम्रो होइन, त्यो त एउटा सुविधा हो, त्यसको प्रयोग गर्ने हो। हिजो जस्तो अब एउटा समय थियो नि, रेडियोमा पत्र मित्रताबाटै पनि चिनजान भएर भेटेर त्यसपछि पनि प्रेम सम्बन्ध भएको पनि थियो। त्यसैले यो फेसबुकबाट त्यस्तो हुनु नराम्रो होइन, या एकअर्कालाई चिन्न सक्यो भने चाहिँ। तर त्यो नदेखिकनै नभेटिकनै हुने त्यस्तो प्रेम सम्बन्ध या प्रेम सम्बन्ध हुने अवस्थापछि जब भेट्ने भन्ने कुरा आउँछ नि, त्यस्तो बेलामा भेट्दा चाहिँ के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ होला भन्ने विषयमै आज हामी कुरा गरिरहेका छौँ। 01426800803 महिला साथीहरूको लागि, 014277279 पुरुष साथीहरूको लागि, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू जुन नम्बर प्रयोग गरेर आउनु भए पनि हुन्छ। म साताको 6 मुक्तक अन्तर्गत ती अर्को बाँकी 3वटा सकाइहाल्छु र फोन सम्पर्कमा कुराको साथीसँग अनि कुरा गर्छु। दीपकला थापा भरतपुर चितवनका साथीको मुक्तक। कहीँ कतै नहोस् ढिलाइ सुली चढाइयोस्, प्रक्रिया मिलाई मिलाई सुली चढाइयोस्। कहीँ कतै नहोस् ढिलाइ सुली चढाइयोस्, प्रक्रिया मिलाई मिलाई सुली चढाइयोस्। जेल हाल्यौ भत्ता दियौ न्याय कहाँ भयो, म त भन्छु बलात्कारीलाई सुली चढाइयोस्। अर्को मुक्तक धनबहादुर कुँवर पोखरा 21 क्रिस्तीका हुनुहुन्छ। घर खर्च कसरी धान्छ्यौ पैसा नभएको बेला, दशैं पनि कसरी मान्छ्यौ पैसा नभएको बेला। घर खर्च कसरी धान्छ्यौ पैसा नभएको बेला, दशैं पनि कसरी मान्छ्यौ पैसा नभएको बेला। छोराछोरी चिची पापा नाना ल्याइदेऊ भन्लान्, के जवाफ दिई के खान्छ्यौ पैसा नभएको बेला। र साताको अन्तिम मुक्तक तपेन्द्र भाट कमल बजार अछाम, हाल धनगढी कैलालीमा हुनुहुन्छ। सताइरहन साहु बेला बेला आउँछ, जब औंला काटेर आधा हत्केला आउँछ। सताइरहन साहु बेला बेला आउँछ, जब औंला काटेर आधा हत्केला आउँछ। विवश गरिबको इज्जत लिलामी हुँदा हेर्न सारा आफन्तको भेला आउँछ, हेर्न सारा आफन्तको भेला आउँछ। फेसबुक र ट्विटरबाट मुक्तक छनौटमा परेका साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा आफूले सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। फोन सम्पर्कमा हुने साथीसँग छिटो छिटो कुरा गरिहाल्छु। हेलो,
दाइ नमस्ते,
नमस्ते। अलि बढी बेर कुरा मैले, सरी ल। को बोल्नुभयो, कहाँबाट?
म चाहिँ कोटेश्वरदेखि हर्क साउद।
ए हर्कजी, आजको विषयमा विचार छोटोमा राख्नुहोस् न, 49 मिनट गइसकेछ।
दाइ अब एट फर्स्ट त अब होइन, अब कुन ठाउँ भेट्ने कि गर्ने भनेर अब जोखिम रहनु पर्यो। अनि त्यसपछि अब
जोखिम रहनु पर्यो भने जोखिम न्यूनीकरण चाहिँ गर्नु पर्यो होइन, त्यसबाट जोगिने कुरा चाहिँ
हजुर।
हुन्छ। तपाईँको मुक्तक सुनाउनुहोस् हर्कजी, अब अन्तमा भएर हतार गरेर ल मैले नरिसाउनु है।
हुन्छ। सक्छु भने भए जति पिर्देऊ भगवान, सक्छु भने भए जति पिर्देऊ भगवान, बिगारिदेऊ मेरो मती पिर्देऊ भगवान, म रुँदा मेरा सङ्गी जात्रा मनाउँछन् भने तरो धर्म मलाई अति पिर्देऊ भगवान। सक्छु भने भए जति पिर्देऊ भगवान, बिगारिदेऊ मेरो मती पिर्देऊ भगवान, म रुँदा मेरा सङ्गी जात्रा मनाउँछन् भने तरो धर्म मलाई अति पिर्देऊ भगवान।
यस्तोसम्म भन्न सक्ने शान कहाँ हुन्छ, यस्तोसम्म भन्न सक्ने शान कहाँ हुन्छ, अनि उसको परिवार र जहान कहाँ हुन्छ। यस्तोसम्म भन्न सक्ने शान कहाँ हुन्छ, अनि उसको परिवार र जहान कहाँ हुन्छ। अध्यात्मले कति धेरै विश्वासिलो बनाइदिन्छ, अध्यात्मले कति धेरै विश्वासिलो बनाइदिन्छ, तर मलाई लाग्छ त्यो भगवान कहाँ हुन्छ, तर मलाई लाग्छ त्यो भगवान कहाँ हुन्छ। नमस्कार, छुट्टिन्छौँ। हस्, नमस्ते। अरू साथीहरूसँग अब आज चाहिँ कुराकानी गर्न भ्याउँदैनौँ। केही विचार आफ्नै पनि राख्नु छ मलाई। एउटा चाहिँ बाह्य यसरी भेटघाट गर्ने भन्ने कुरा गरिरहँदाखेरि त्यो प्रेम सम्बन्धमा परे कि अथवा पर्ने लगभग लगभग ओके भएपछि भेट्ने भन्ने जुन कुरा हुन्छ नि, अघि पनि मैले भने फेसबुक भनेको चाहिँ कस्तो हो भने त्यो एउटा पुल जस्तो चाहिँ हो, तर त्यो ढोका नै चाहिँ होइन है। त्यो पुल भनेको त्यसले तपाईँलाई त्यो व्यक्तिसम्म पुर्याउने काम चाहिँ गर्ने हो, तर त्यो व्यक्तिभित्र पसेर के के छ घरभित्र भनेर हेर्न त ढोकैबाट पस्नु पर्यो नि। त्यसैले फेसबुक ढोका नै चाहिँ होइन, ढोका बरु तपाईँको भेटघाट हुन सक्छ, अरू आफन्तहरूबाट लिने जानकारी चाहिँ हुन सक्छ। एउटा बाह्य पक्ष एउटा आन्तरिक पक्ष हुनुपर्छ होला जस्तो लाग्छ मलाई त्यो भेट हुँदाखेरि ध्यान दिनुपर्ने कुराहरूमा। बाह्य पक्षमा आज धेरै साथीहरूले त्यतैतिर बढी केन्द्रित हुनुभयो, बाह्य पक्षहरूमै के जाँदा जोखिमको कुराहरू गर्ने या उसले अरू अरू कुरा है के विचार मिल्ने के कुराहरू, त्यस्तै बाह्य पक्ष भयो होला। अर्को ध्यान दिनुपर्ने चाहिँ आन्तरिक या अलि गुह्य पक्ष भन्छ नि, भित्रको कुरा भनेको चाहिँ कस्तो जस्तो लाग्छ भने मलाई त्यो भेटघाटमा चाहिँ त्यो प्रेम नै हो कि अरू नै केही भन्ने विषयमा एकतिर ध्यान दिनुपर्छ होला, विशेष महिला साथीहरूले त्यसमा चाहिँ, किनकि त्यो प्रेम नै नभइकन अहिले देखिएको एउटा विकृति जस्तो या त्यो चाहिँ त्यो यौनजनक दृष्टिले पनि त्यो नजरले पनि कोही नजिक भइरहेको हुनसक्छ। यसमा पनि म त्यो छुट्याउन सक्नुपर्छ होला, प्रेम नै हो कि या अरू नै केही भन्ने। अर्को चाहिँ आफैले पनि त्यो कुरा गर्दाखेरि यदि प्रेम नै हुन पनि त सक्छ होइन, त्यो अलि भित्री कुरा गर्दा जस्तै बनावटी कुराहरू नगर्ने, जस्तो छु त्यस्तै देखिने, यही रूपमा स्वीकार गर्छ कि गर्दैन भन्ने के, जस्तै आफ्नो भएका कुराहरू चाहिँ बनावटी कुराहरू नगर्ने। कतिपय कुराहरू हुन्छन् नि, जस्तो छ आफू त्यही रूपमा आफ्ना कमजोरी सहित कसैले स्वीकार, म जे छु त्यही रूपमा स्वीकार्न पर्यो नि त, मेरा कमजोरी सहित मेरा गुणहरू सहित वो त्यो रूपमा प्रस्तुत हुनुपर्छ होला। आफ्ना केही महत्त्वपूर्ण स्वभाव हुन सक्छन्, जीवनमा भएको कुनै घटना हुन सक्छ, या पहिलो प्रेम सम्बन्ध या अरू कुनै घटना जुन पछि त्यो कुरा थाहा पाउँदाखेरि सम्बन्धमा असर पर्ने होस्, त्यो चाहिँ अहिले नै बरु सरलीकरण गरेर सुनाउने, तर त्यो चाहिँ थाहा दिने जस्तो। अनि केही कमजोरी हुन सक्छन् आफ्ना, हैन, जुनप्रति उसको धारणा के छ भनेर बुझ्नु पनि आवश्यक छ नि त। उसलाई आफूसँग भएको त्यो अनुभव, त्यो घटना, त्यो कमजोरीप्रति उसले कुन नजरले हेर्छ भनेर। तर सम्बन्ध विकसित हुँदै जाँदा फेरि पछि छुट्टिन चाहिँ गाह्रो हुन्छ कि, त्यसैले सुरुमै बरु सजिलो हुन्छ जस्तो लाग्छ। अर्को चाहिँ ऊ किन मसँग नजिक भयो भन्ने कुरा पनि त्यो कुराकानीको सिलसिलामा अलि त्यो महसुस गर्न सक्नुपर्छ होला, जसले गर्दा आफ्नो सबल पक्ष थाहा हुन्छ, मसँग मेरो स्ट्रेन्थ चाहिँ यो रहेछ भन्ने, अनि उसको दृष्टिकोण पनि थाहा हुन्छ, ऊ के कारणले चाहिँ मसँग नजिक भयो भन्ने जस्तै कुरा। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा मलाई असाध्यै भन्न मन लागेको चाहिँ उसको विचार, उसको दृष्टिकोणबारे चाहिँ अध्ययन गर्नुपर्छ होला। अध्ययन भनेको किताब पढ्ने भन्न खोजेको होइन कि उसको व्यवहारहरू हेरेर थाहा हुन्छ नि त। जस्तै उसले चाहिँ समाजले स्थापित गरेको विषयहरूमा कसरी सोच्छ, जस्तै विवाह भन्ने विषयप्रति उसको धारणा, जस्तै यो क्वेसन एन्सर नै भनेको चाहिँ होइन है, मैले त्यो कुरा गर्दा गर्दा थाहा हुन्छ नि त श्रीमान श्रीमतीको भूमिकाप्रति ऊ के सोच्छ होइन। एउटा परम्परागत विचार छ नि, श्रीमती भनेको यस्तो यस्तो हुनुपर्छ, श्रीमानको सेवा गर्ने, घर परिवारको सेवा गर्ने, वस्तुभाव हेर्ने, सबको घर सर सबै धन्दा, घरभित्र बस्ने, चुलो चौको मात्रै समेट्ने, त्यस्तो भन्ने छ कि होइन। फेरि तपाईँको विचार त स्वतन्त्र जीवन बाँच्ने भन्ने खाले विचार हुनसक्छ, त्यस्तो पनि ध्यान दिनुपर्छ। यो महिला साथीहरूको एङ्गलबाट। पुरुष साथीहरूको एङ्गलबाट हेर्दाखेरि पनि आफ्नो जीवनसाथीले चाहिँ जो महिलासँग भेट्दै हुनुहुन्छ, जो केटीसँग भेट्दै हुनुहुन्छ, उसको धारणा के छ त यस्तो विषयमा भन्ने, जस्तै आर्थिक यो पैसाप्रतिको दृष्टिकोण धेरैको चाहिँ विचार या सम्बन्ध बिग्रिने एउटा कारक तत्त्व चाहिँ पैसा पनि हुन्छ कि जीवनमा पैसालाई बढी प्राथमिकता दिने व्यक्ति जिन्दगीमा आइयो भने पनि लफडा लफडा हुन्छ त्यो पनि। अन्य सामाजिक विषयहरूप्रतिको बुझाइ पनि बुझ्नुपर्छ होला जस्तो लाग्छ मलाई, जुन चाहिँ भोलि जीवन बाँच्दै जाने क्रममा भोलि खटपट आउनुभन्दा अहिले नै त्यो विचार बुझ्न सक्यो भने चाहिँ अनि आफ्नो विचारसँग तुलना गर्न सकिन्छ नि त, उसले यो विषयमा यस्तो विचार राख्छ, मैले यस्तो, कतिको मिल्छ त हाम्रो विचार भन्ने कुरा पनि। लगभग भन्नुपर्ने कुरा त्यति धेरै पनि रहेन, 9:54 गइसकेको हुनाले पनि अब चाहिँ छुट्टिनु पर्ने बेलामा आयौँ। यतिन्जेल कार्यक्रम सँगै बस्नुहुने तपाईँ सबैलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउने आत्मीय मित्र भुवन पौडेलजीलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। सधैँ जयरामजी हुने, त्यसरी नाम भन्नै झन्नै झुकेको। बहकिने मन नामको युट्युब च्यानलमा एकैछिनपछि यो कार्यक्रम राख्ने नै छौँ, त्यहाँ पनि तपाईँले आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ अनि च्यानल सब्सक्राइब गर्नुहोला। यो चाहिँ प्रचार जस्तो गरिहालेको। आजको विषयमा के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा विचार जस्तो मुक्तक राख्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ छुटिन्छु। सुरुमा त राम्रै बन्न खडा हुन सक्छ, तर पछि जहिले पनि झगडा हुन सक्छ। सुरुमा त राम्रै बन्न खडा हुन सक्छ, तर पछि जहिले पनि झगडा हुन सक्छ। रूप शरीर भन्दा बढी विचारमा ध्यान दिनु, त्यो मिलेन भनेपछि लफडा हुन सक्छ। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।